सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
पछिल्लो समय नेपालको राजनीतिक वृत्तमा सबैभन्दा बढी चर्चाको विषय हो एमसीसी बारे। एमसीसी बारे विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। यस्तैमा एमसीसी बारे कारागारबाटै कृष्णबहादुर महराले मुख खोले, सम्झौताबारे गरियो यस्तो डरलाग्दो खुलासा भन्ने खबर आज हामी तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नेपालमा अहिले निकै विवाद देखिएको छ। तत्कालीन काङ्ग्रेस नेतृत्वले गरेको उक्त सम्झौता नेपालको संसदबाट पारित गर्ने कि नगर्ने भन्ने विषयमा अहिले विवाद देखिएको हो। सत्तारूढ दल र सत्ता बाहिरका दलले पनि एमसीसी सम्झौताबारे फरक फरक खालका धारणाहरू सार्वजनिक गरिरहेका छन्। यसैबीच एमसीसी सम्झौता संसदबाट रोक्न खोजेकै कारण पूर्व सभामुख कृष्णबहादुर महरालाई फसाइएको भन्ने पनि चर्चा चलिरहेको छ। संसदकै महिला कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप खेपेर पूर्वपक्षका लागि कारागार चलान भएका महरालाई एमसीसी सम्झौता रोजेकै कारण योजनागत रूपमा फसाइएको चर्चा पनि बाहिर आइरहेको छ। महरालाई फसाइएको विषय सार्वजनिक भइरहेका बेला सार्वजनिक मिडिया मार्फत महराले एमसीसी सम्झौताबारे आफ्नो धारणा राखेका छन्। उनले जनता पार्टी नामक एक अनलाइन मिडिया मार्फत एमसीसी सम्झौता र यसको गम्भीरताबारे मुख खोलेका हुन्। उनले उक्त अनलाइन मिडिया मार्फत एमसीसी सम्झौता देशको लागि सबैभन्दा खतरनाक हुने दावी गरेका छन्। उनले भनेका छन्, हेर्नुहोस्, एमसीसी भित्र विकासको कुरा मात्रै होइन, अन्य कुराहरू पनि जोडिएका छन्। यो रोक्नुपर्छ। त्यो रोकिएन भने मुलुकभर भोलि अमेरिकी सेनाको परेड स्थल हुनेछ। पहिले हामीले कार्यक्रम सुरु गर्दा इन्डो पेसिफिक रणनीतिक आइपिएस को कुरा थिएन, तर अहिले खतरनाक ढङ्गले त्यो पनि जोडिएको छ, महराले भनेका छन्। उनले एमसीसी इन्डो पेसिफिककै अङ्ग मात्र नभई नेपालमा इलेक्ट्रोनिक्स डिभाइस क्षेप्यास्त्र प्रणाली नै जडान गरेर चीनलाई निशाना बनाउने रणनीति पनि भएको बुझ्न आएको बताएका छन्। हिजो युद्धका लागि प्रयोग भएको पाल्पाको नुवाकोट गढीतिर क्रसर बोर्डर लाइन लैजानुलाई कसरी हेर्ने? तपाईहरू मिडियाले सकारात्मक भूमिका खेल्नुहोस्, मुलुक अर्कै मोडतिर जाँदैछ, महराले भनेका छन्। महराले एमसीसी सम्झौतालाई रोकेर राजनीतिक दलहरूले सुझबुझको बाटो अपनाउनुको विकल्प नभएको पनि बताएका छन्। यसैबीच महराले आफ्नो जेल जीवन सामान्य नै रहेको र आफ्नो स्वास्थ्य अवस्थामा पनि क्रमिक सुधार हुँदै गएको खुलाएका छन्। हामीले आज यो गम्भीर खबर तपाईहरूको बीचमा प्रस्तुत गर्यौं। हाम्रा खबरहरू कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।